डोरीको सहायताले पानीको छहरामा माथिबाट तल झर्ने खेललाई
हो भनेको के त्यो
मलाई डर लागेको पछि डराउनु भयो
क्यानोनिङ भनिन्छ। साहसिक खेल भएकोले सबै उमेर समूहका मानिसहरूले यो खेल खेल्न सक्दैनन्।
दिनुभयो कि
अग्लो छहराबाट पानीसँगै तल झर्नुपर्ने भएकोले हेर्दा जोखिम पुर्ण देखिन्छ, तापनि के महिला के पुरुष सबैलाई यसले
स्विमिङ नगर्नेहरूलाई गाह्रो हुन्छ है पानी।
म गएँ भने त राम नसुराउन यतापट्टि आएर बल्ल जम्प गरिदिन्छ होला।
लोभ्याइरहेको छ। कास्की जिल्लाको माछापुच्छ्रे गाउँपालिका वडा नम्बर 8 स्थित ल्वाङघलेमा सञ्चालनमा आएको साहसिक खेल क्यानोनिङले पर्यटकको मन टार्न सफल भएको छ।
अब यो पानी यहाँ ल्याएर झार्दिया भने
आज यस क्यानोनिङमा पोखराका महिलाहरूले साहसिक खेल क्यानोनिङ सम्पन्न गरेका छन्।
त्यहीँबाट छुट्यो भने के हुन्छ दिदी? डोरी छुट्यो भने
यहाँ जस्ताको तस्तै प्रस्तुत गरिएको छ।
के को छुट्टी होइन, कस्तो कुरा नि।
कहिले काहीँ नसकेर छुट्टिन सक्छ नि त, चोट लाग्दैन होला है।
तर त्यसले नि कस्तो राम्रो मिलाएर दियो क्या छारा है।
ओके, अब यो कन्सेप्ट फेरि कस्तो होला क्या?
हो नि त।
पनि पानीबाट आयौँ भाइ, तपाईँ किन पानीतिर आएको?
ओ
अब यता गयो भने
हुँदैन, त्यो पानी भन्दै त आयो हुन्थ्यो।
डोरीले सार्दो रहेछ हौ भाइले,
ए अँ
डोरी सारिदिने रहेछ नि। अनि
बाबा पानी नलैजाऊ बाबु, कहाँको आता आता। Good good good. Wow, हात हात। ओ अलि यता फोटो खिच्ने हो। Good good good. हातभित्र हातभित्र
अब पानीमा डुब्छ,
हातभित्र।
पानीमा डुब्छ।
ओहो ओ
बच्दा रहेछन् भाइ। स्विमिङ नजान्नेलाई कति गाह्रो हुन्छ त। खुट्टामा नराम्रो चोट लाग्यो दिदी, चोट लाग्यो है।
है होइन, पहिला यस्तो गर्नु थियो, यो ठिक रहन्थ्यो कि महिलाहरूलाई उताबाट आएको ठिक रहेछ कि।
अब त झर्नु बहिनीको बहिनी हो नि।
छैन, कङ्ग्रेस कङ्ग्रेस मेरो बहिनीलाई।
Thank you they. Photo खिच्ने यहाँ उभिनु।
कति मजाले कन्फिडेन्टली आयो कि।
यस्तो यस्तो गर्नु मजा हो।
ल
छैन, सिर्जनालाई चोट लाग्यो त।
Good good.